नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको यस दैनिकी उपासनामा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासीहरूलाई हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको उपासनाको शीर्षक रहेको छ, के तपाईले कहिले परमेश्वरलाई चाख्नु भएको छ? आजको हाम्रो मुख्य खण्ड रहेको छ भजन सङ्ग्रह 34 अध्यायको 8 पदबाट, जहाँ यसरी लेखिएको छ, परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको हो। यो सुन्दर पदले हामीलाई एउटा महत्त्वपूर्ण कुरा सिकाउँछ। आज म चाहन्छु कि हामी सबैले आफ्नो हृदय र दिमागमा एउटा प्रश्नको उत्तर दिउँ। के तपाईले कहिले साँचो परमेश्वरलाई चाख्नु भएको छ? हाम्रो मुखले पाउने स्वादको रूपमा मात्र होइन वा हाम्रो बोली र परम्परामा मात्र होइन, तर के तपाईले आफ्नो जीवनमा साँच्चै उहाँको भलाइको अनुभव गर्नुभएको छ? भजनकारको यो निमन्त्रणा कुनै क्षणिक अनुभव वा बौद्धिक सहमतिको बारेमा मात्र होइन। यो त एउटा यस्तो भेट हो जसलाई तपाईको प्राणले चिन्न सकोस्, स्वाद लिन सकोस् र त्यसलाई सम्हालेर राख्न सकोस्। परमेश्वरलाई चाख्नु भनेको उहाँको उपस्थिति, प्रेम, शान्ति र उहाँको भलाइलाई यसरी अनुभव गर्नु हो जसले तपाईको हृदयको सबैभन्दा गहिरो भोक मेटाउँछ। तपाईले पछिल्लो पटक आफ्नो मनपर्ने खाना खाएको समयलाई सम्झाउनुहोस् त। तपाईले त्यसलाई खानु मात्र भएन, तपाईले त्यसको राम्रो अनुभव पनि गर्नुभयो। त्यसको बासना, त्यसको स्वादले तपाईको इन्द्रियहरूलाई जगायो र आनन्द ल्यायो। चाखेर हेर भन्ने परमेश्वरको निमन्त्रणा पनि ठ्याक्कै यस्तै छ। उहाँ चाहनुहुन्छ कि हामीले उहाँलाई यसरी अनुभव गरौँ जसले गर्दा हाम्रो आत्मा उहाँको भलाइतर्फ पूर्ण रूपले जागृत होस् र हाम्रो हृदय सन्तुष्टि, आनन्द र विस्मयले भरियोस्। प्रायःजसो हामी परमेश्वरलाई एउटा चेकलिस्ट जस्तै व्यवहार गर्दछौँ। आवश्यकताहरूको लागि प्रार्थना गर्ने, निर्णयहरूको लागि मार्गदर्शन माग्ने अनि जीवनको विभिन्न चुनौतीहरूमा आशिष खोज्ने काम मात्र गर्छौँ। उहाँ हाम्रो आवश्यकता पूरा गर्न पाउँदा रमाउनुहुन्छ, तर उहाँको निमन्त्रणा त्योभन्दा धेरै गहिरो छ। परमेश्वरले के गर्न सक्नुहुन्छ भन्ने कुराको लागि मात्र होइन, तर उहाँ के हुनुहुन्छ भनेर हामीले उहाँको उपस्थितिलाई चाखौँ भन्ने उहाँ चाहनुहुन्छ। यो भनेको खानु मात्र होइन, तर स्वाद लिएर खानु जस्तै हो। यो आत्मिक अनुभव एकदमै घनिष्ठ र जीवन परिवर्तन गर्ने खालको हुन्छ। परमेश्वरलाई चाख्नुको अर्थ के हो त? आउनुहोस् यसलाई केही बुँदाहरूमा हेरौँ। पहिलो कुरा, उहाँको उपस्थितिलाई चाख्नु। जब तपाईँ प्रार्थना, आराधना वा शान्त समयमा बस्नुहुन्छ, तपाईले परमेश्वरलाई आफ्नो ध्यान र मनमा पूर्ण रूपले निम्त्याउनुहुन्छ। कहिलेकाहीँ यो तपाईहरूको हृदयमा एउटा सानो काने खुसी जस्तै हुन्छ अनि कहिलेकाहीँ यो अनुभव हाम्रो जीवनमा एकदमै गहिरो हुन्छ, जसले तपाईको हृदयलाई सम्झनै नसकिने अद्भुत शान्तिले भर्दछ। दोस्रो कुरा, उहाँको वचनलाई चाख्नु। परमेश्वर हामीसँग पवित्र धर्मशास्त्र वा बाइबल मार्फत बोल्नुहुन्छ। जब तपाईँ ध्यान दिएर यसलाई मनन गर्नुहुन्छ, यो केवल ज्ञान मात्र रहँदैन, तर यो तपाईको प्राणको लागि आत्मिक पोषण बन्छ। परमेश्वरको प्रतिज्ञाहरू तपाईको ओठमा मह जस्तै मिठो हुन्छन्, जसले तपाईको आत्मालाई मिठो बनाउँछ र उहाँको विश्वासयोग्यताको याद दिलाउँछ। तेस्रो कुरा, उहाँको विश्वासयोग्यतालाई चाख्नु। जीवन विभिन्न चुनौतीहरूले भरिएको हुन्छ, तर जब तपाईँ पछाडि फर्केर हेर्नुहुन्छ कि परमेश्वरले तपाईलाई कसरी परीक्षाहरूबाट पार लगाउनुभयो, तब उहाँको भलाइ छर्लङ्ग हुन्छ। जवाफ दिइएका हरेक प्रार्थना र सुरक्षाका हरेक क्षणहरूका साथै हाम्रा कष्टमा सिकिएका हरेक पाठहरू परमेश्वरको सम्हालिने शक्तिको स्वाद हुन्। चौथो कुरा, उहाँको अद्भुत प्रेमलाई चाख्नु। प्रेमले जस्तो सन्तुष्टि र आनन्द हामीलाई अरू केहीले पनि दिँदैन। अनि परमेश्वरको प्रेम अतुलनीय छ, निशर्त, अटल र व्यक्तिगत।
जब तपाईँ उहाँको प्रेमलाई ससानो कुराहरूमा पनि महसुस गर्नुहुन्छ, यसले हाम्रो हृदयमा उहाँको लागि अझ बढी भोक जगाउँछ, यस्तो भोक जुन अरू कुनै पनि कुराले मेटाउन सक्दैन। आउनुहोस्, यी प्रश्नहरूमा मनन गर्न हामी केही समय निकालौँ। के तपाईँले आफ्नो जीवनका साधारण पलहरूमा पनि परमेश्वरको हात देख्नको लागि कहिले शान्त भएर केही बेर रोकिएर सोच्ने गर्नुभएको छ? के तपाईँ परमेश्वरलाई उहाँले दिन सक्ने आशिषहरूको लागि मात्र खोज्दै हुनुहुन्छ? यदि तपाईँले हरेक दिन अरू कुनै कुराभन्दा पहिले परमेश्वरको भलाइ चाख्ने मनसायले सुरु गर्नुभयो भने तपाईँको जीवनमा के परिवर्तन आउला? यसलाई अझ राम्ररी बुझ्न हामी एउटा सानो कथा सुनौँ। एकजना माली थिए जसलाई फुलहरू धेरै मन पर्थ्यो, तर उनले आफैले भने कहिले बिउ रोपेका थिएनन्। एक दिन उनले सूर्यमुखीको फुल रोप्ने निर्णय गरे। उनले पानी हाले, माटोको हेरचाह गरे र धैर्यपूर्वक पर्खिए। हप्ताहरू बित्दै गए र साना पालुवाहरू देखा पर्न थाले। अनि एक बिहान उनले सूर्यको प्रकाशमा चम्किरहेको आफ्नो पहेँलो फुल पूर्ण रूपमा फुलेको देखे। ऊ निहुरियो, उसले बास्ना सुँघ्यो र पहिलो पटक साँच्चै आफ्नो हेरचाहको फलको एकदमै मिठो अनुभव गर्यो। उनले महसुस गरेको आनन्द केवल सूर्यमुखीको तस्बिर हेर्नु वा त्यसको बारेमा सुन्नुभन्दा धेरै गहिरो थियो। यो अनुभव एकदमै जीवन्तित, व्यक्तिगत र वास्तविक थियो। परमेश्वरलाई चाख्नु भनेको पनि ठ्याक्कै यस्तै नै हो। हामी उहाँको भलाइको बारेमा सुन्न सक्छौँ, उहाँको आशिषहरूको बारेमा पढ्न सक्छौँ वा अरूले उहाँको अनुभव गरेको हामीले देख्न सक्छौँ। तर जबसम्म हामी आफै व्यक्तिगत रूपमा उहाँसँग जोडिँदैनौँ, जबसम्म हामी हाम्रो आफ्नो जीवनमा उहाँको उपस्थितिलाई चाख्दैनौँ, उहाँको प्रेम र मिठास केवल एउटा विचार मात्र रहन्छ। जब हामी उहाँलाई खोज्न, उहाँको पूर्ण भरोसा गर्न र उहाँको विश्वासयोग्यताको अनुभव गर्न आफ्नो समय निकाल्छौँ, तब हामीले यस्तो आनन्द र सन्तुष्टि पाउँछौँ जसले हामीलाई भित्रैदेखि भर्दछ। परमेश्वरलाई चाख्नु भनेको एकपटकको घटना मात्र होइन, यो त जीवनशैली हो। जब तपाईँ आफ्नो जीवनमा उहाँको उपस्थितिको स्वाद लिन, आफ्नो जीवनमा उहाँको कामलाई याद गर्न र उहाँको प्रेममा विश्राम गर्न सिक्नुहुन्छ, तब तपाईँले यस्तो आनन्द र शान्ति पाउनुहुन्छ जुन कुनै पनि परिस्थितिले हामीबाट कहिले खोस्न सक्दैन। आज तपाईँको प्राणले पनि स्वर्गको अलिकति स्वाद लियोस्। चाखेर हेर्नुहोस् कि हाम्रो प्रभु साँच्चै नै भलो हुनुहुन्छ। हुन्छ त, आजको यस उपासनाद्वारा तपाईँहरू सबैजना आशिषित हुनुभएको होस्। परमेश्वरको महिमाको लागि आमेन।